बुझ्नुभयो?
है भन है डङ्गिनी, त्यो भन के भन्छ त्यसले?
यो मेरो घर हो।
तेरो नाटोले के भन्छ?
मलाई त त्यो हात नहाल्नु, आफ्नो पनि विचार गर्नु। मैले पनि यसो गरेको थिएँ, आफूले पनि।
तेरो नाटोले के भन्छ?
उठाउँदैन।
ले चाहियो तर म यहाँ तेरो नाटोसँग सुतिरहेको छ, म त्यहीँ लिएर आउनु।
हजुर कहिले आउनु भएको थियो मलाई थाहा त थिएन,
मलाई थाहा, तँलाई थाहा भएको भए यसरी बस्दै बसिरहेको थिएन।
बत्ती बालौँ है यो।
बत्ती निभाएर तिमीहरूको यस्तो चल्ती गर होइन। कहिलेदेखि ओइ तँसँग कहिलेदेखि यो ऊ यसरी आइरहेछ भन ओइ, ओइ भन्न है सोपन, ओइ भन कहिलेदेखि तँसँग बसिरहेछ यसरी?
भयो 2-3 महिना भयो।
2-3 महिना मात्रै भयो। म त्यत्रो ऊ बस्दाखेरि 2-3 महिना मात्रै तँसँग भयो, त्योभन्दा अगाडि कोसँग थियो त यो? ओइ भन, ओइ भन,
कोहीसँग पनि थिएन, मै बसिरहेको थिएँ, आफ्नो घरमा बसिरहेको।
यो तेरो घर, तेरो केटाको घरमा आएर आफ्नै घर, अहिले घर पनि तेरो यो भयो होइन।
अनि अहिले आएको चाहिँ हो, अब मेरो आफ्नै घरमा बसेको।
म विदेशमा त्यति बस्छ तेरो 3-4 महिनादेखि स्याउ स्याउ भयो।
तपाईँले पनि त नि बस्नुभयो नि त, तपाईँ बसेको पनि रेकर्ड छ, म देखाउन सक्छु। तपाईँ बस्दा चाहिँ
चाहिने कुरो गर, चाहिने कुरो गर, किनकि मसँग त मलाई त यहाँ मिडिया देखाएर
हुने, म बस्दा चाहिँ नहुने। तपाईँको पनि प्रमाण देखाउँछु म।
देखा न त देखा, तैँले चाहिने कुरो गर न। ओइ भन अब के गर्छस्? मैले त्यत्रो विदेशबाट पैसा पठाएको छ, मेरो पैसा दिएर तैँले यसलाई राख्छस् कि के गर्छस्?
कहाँ
मेरो चाहिँ पैसा पुरै चाहिन्छ, कहाँ को होइन।
मैले पैसा कसको पैसा कहाँ?
यो लगेपछि मेरो पैसा त यसले पठाएको छ, योसँग सल्लाह गर, तर मैले पैसा पठाएको चाहिँ चाहिन्छ।
तपाईँले पैसा कति पठाउनु भएको छ, कहिले पठाउनु भएको छ?
मलाई पैसा दिनुभएको छ?
हेर त्यो पैसाको एकाएक हिसाब चाहियो। अब के गर्नुपर्ने हो, कसरी ल्याउने हो, के गरेर ल्याउने, तेरो किडनी बेच्ने कि कोहीसँग अब सुधेर कमाएर ल्याउने हो कि अब उठेर कमाएर ल्याउने हो, मलाई त्यो पैसा चाहियो। किनकि मेरो पनि एउटा केही गर्नुपर्छ भनेर मलाई मनमा लिएर नै म साउदीबाट आएको।
पैसा त अब केही गर्नुपर्छ भनेर त यहाँ नपठाउनु भयो होला नि, यहाँ पठाउनु नै भएको छैन त।
मैले त्यतिखेर पैसा पठाएको चाहिँ के गरिस् त?
कहाँबाट दिनु पैसा? त हजुरले त एक रुपियाँ मलाई दिएको छैन भन्दाखेरि योभन्दा 4 वर्ष अगाडि पठाउनु भएको थियो, लामो भयो।
अनि बिच बिचमा दसैँमा पैसा खानलाई पैसा पठाएको छैन?
त्यो कुराहरू यहाँ हरेक कुराको समस्याहरू हजुरलाई पनि त थाहा छ नि, मलाई मात्रै भनेर हुन्छ र? पैसा कहाँ राख्नु भएको छ?
तेरो हरकत गतिलो हुनु पऱ्यो नि त।
मलाई दिनुभएको छ पैसा?
कहिलेदेखि हरकत बिग्रेको? मैले त्यतिखेर पैसा पठाएको भटपटे किन्ने हरेक किन्ने गरेर तैँले के गरिस्? हेर है, मलाई त्यो पैसा पठाएको छैन, पैसा पठाएको छैन भनेर नजित, म प्रमाण लिएर आउँछु। अब जति पठाएको छ मलाई त्यसको अब कति खर्च भयो होला खाने बेलामा त्यो खर्च घटाएर मलाई दिनुपर्छ। के
तपाईँले पैसा पठाउनु नै भएको छैन त, त्यो पहिले पठाएको पैसा अब यत्तिको वर्षसम्म खानु परेन? खानु पर्यो, लाउनु पर्यो, पाहुना आउँछन्, पाहुनालाई खुवाउनु पर्यो, पठाउनु पर्यो।
पाहुना तेरो बाउमाइती आउने, तेरो बाउमाइतीलाई खुवाएको मलाई के मतलब? तँ यसरी बिग्रिपछि
त्यही बाउमाइती पहिला चाहियो, अहिले चाहिँ पखानु भयो।
हेर्नु तपाईँहरूको,
तँ नचाहिएपछि तेरो बाउमाइती मलाई के काम?
सुन्नु, तपाईँहरूको झगडा बाहिर आफ्नै घरमा गएर गर्ने है,
के रे तेरो घरमा मेरो गर्ने तँलाई
आफ्नै घरमा गएर गर्नु। सुन्नु है, सुन्नु, हातपात गर्ने काम होइन, यो मेरो घर हो, विचार गर्नु है।
अहिले अहिले हेर है फेरि। अनि तँ तेरो घरमा मेरो बुढी लिएर आउने अथवा तँ यस्तो कुरो गर्छस्?
मैले ल्याएको थोरै हो, कस्तो कुरा गरेँ त मैले तपाईँकोबाट थोरै ल्याएको यहाँ।
तँलाई रङ्गी हात्ती यहाँ भेटेको तँलाई थाहा चाहिँ थाहा छैन मिडिया।
म जस्तोसँग त कतिजनासँग सुत्नुभयो, कतिजनासँग सुत्नुभयो नि हो।
ओइ सुनेस् सुनेस्, अहिले तैँले उ गरेको हो नि
अनि तेरो बुढीलाई मैले स्वीकारेँ त
तपाईँले पनि के भनिरहनु भएको छ नि? कतिवटासँग सुतेर हिँडेको देख्नुभयो र? अहिले तपाईँले बोलाउनु भयो, तपाईँले बोलाउनु भयो म यहाँ आएँ, तपाईँले बोलाउनु भयो म यहाँ आएँ, अनि फेरि अहिले त्यस्ता कुरा गर्नुहुन्छ त तपाईँ पनि मलाई किन अखाना पारिरहनुहुन्छ?
के भर हुन्छ र? मेरे किन गर्न मिल्दैन? यो मेरो घर हो, मेरो घरमा आउनुहुन्छ भने अर्को घरमा पनि त जानुहुन्छ होला नि त।
अर्को घर गएको देख्नु भएको छ र हजुरले?
त्यो देख्ने नदेख्ने कुरा फरक हो, तर चाहिँ जान सक्नुहुन्छ नि त, यहाँ आउन सक्नु भने उता जान
यार। म त सोझो लड्ने पारे तैँले यस्तो गरिस्
त्यो
सक्नुहुन्छ।
होइन?
तालले हजुरले पनि नबोल्नु कि, अब बस्ने बेलामा बस्यो, अहिले फेरि हजुरले पनि अखानै बोलिरहने हुने हो र?
मलाई मतलब छैन, तपाईँहरू बाहिरतिर जानुहोस्, आफ्नो घरतिर जानुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो तरिकाले के गर्नु होइन त्यो आफै गर्नुहोस्, मलाई कुनै मतलबै छैन यो विषयमा, बुझ्नु।
त्यो होइन, उसको भाइ बाउ माइती आउँछ यहाँ मिडियामा उ गरेछ, रेकर्ड छ, त्यतिखेर थाहा हुन्छ कि उसको बाउ माइतीले पुलिस प्रशासनले के गर्ने हो, कसो गर्ने हो। अब तिमीहरू मिल्ने हो यो कुरामा, तर मलाई चाहिँ पैसा चाहियो जसरी पनि, त्यो पैसा मलाई जसरी पनि चाहियो। हो
पैसा चाहिँ कति दिएको छ त्यो प्रमाण यहाँ लिएर लेखे
म लिएर आउँछु भन्दैछु त, तर
अनि देखाउने मान्छेलाई पनि देखाउनुहोस्, बुझ्नुभयो? तपाईँले पनि मैले पनि तपाईँ उहाँ बसुन्जेल यहाँ कतिसम्म दुःख गरेर बसेँ, कतिसम्म यहाँ गरी तपाईँको घरमा कति दुःख गरी, तपाईँको घर कति दुःख गरी, तपाईँले पनि चपातै मलाई नबोल्नु, बुझ्नुभयो?
के देखाउने मान्छे त हो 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 मैले दुःख दुःख हो रहेछ, हो रहेछ, दुःख तेरो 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 हो रहेछ, हो रहेछ। यहाँ देखेँ
तपाईँको पनि प्रमाण छ। उहाँ विदेशमा गएर होटलमा गएर खाएर बसेको हरेक कुराहरू गरेको प्रमाण मसँग पनि छ।
मैले खाएँ, म त फ्राइडे छुट्टीमा खाएँ।
तपाईँको प्रमाण देखेर मैले पनि यहाँ उसले बस्दा हुने रहेछ, मैले बस्दा नहुने हो भनेर मैले पनि बसेको हो। के गर्नुहुन्छ गर्नुहोस्, के गर्नुहुन्छ, के गर्नुहुन्छ?
दुःख त तेरो रहेछ नि, त्यही रहेछ दुःख, त्यही रहेछ। के गर्नु चाहिँ अब मेरो भोलि थाहा हुन्छ त्यो पैसा उ गर्नु चाहिँ के गर्नु हुन्छ अहिले हेर है फेरि के तैँले
तपाईँले हात लाउँदाखेरि मैले पनि हात लाउनुहुन्छ, मेरो पनि अधिकार छ, मेरो पनि हक हुन्छ, तपाईँको
सुन्नु है, यहाँ
मेरो कमाइ खाएर
मात्रै हुन्छ, बुझ्नुभयो?
अर्का घरमा आएर झगडा नगर्नु है तपाईँहरू, मैले
तँ पनि नगर त, नगर तँ नगर त,
अर्का घरमा आएर झगडा, अर्का घरमा झगडा गर्ने तपाईँ, अर्काको घरमा आएर झगडा किन झगडा गर्ने मान्छे?
मान्छेको मान्छेको मान्छेको
अर्का घरमा आएर तेरो धज्जे साला, अर्का घरमा आएर झगडा गर्ने,
झगडा नगर्नु, झगडा नगर्नु, यता
हेर है डङ्गिनी,
अर्का घरमा आएर झगडा गर्ने।
कुरा चाहिँ सुन्नु। तपाईँले पनि उहाँ विदेशमा बसुन्जेली कतिसम्म मैले देखिरहेको छु, कतिजना मैले पनि देखिरहेको छु,
मैले भनेको थिएँ के कुरा मिलाउने, आफै दुईजनाको बिचमा कुरा मिलाउनु, बुझ्नुभयो?
तिमीहरू दुईजना यस्तो गर्ने, अझ हामी दुईजना
बुझ्नुभयो? बुझ्नुभयो?
कस्तो दुईजना?
मिलाउने।
मैले बोलाएँ यो मेरो घर हो, तपाईँ श्रीमतीलाई सम्झाउनु न। तपाईँ
तैँले के कति पैसा तिरेर ल्याइस् बोलाइस्?
पैसा हिसाबको मलाई मतलब छैन, तपाईँहरूको कुरा के हो त्यही बिचमा मिलाउनुहोस्, बुझ्नुभयो?
है भन है डङ्गिनी, त्यो भन के भन्छ त्यसले?
यो मेरो घर हो।
तेरो नाटोले के भन्छ?
मलाई मात्रै हात नहाल्नु, आफ्नो पनि विचार गर्नु।
तेरो नाटोले के भन्छ?
मैले पनि यसो गरेको थिएँ भने आफूले पनि सोच्नु, यहाँ अलिकति यहाँ आफूले पनि सोच्नु त।
तेरो नाटोले के भन्छ भन्।